नमस्कार साथीहरू, आज म ओखलढुङ्गा सदरमुकाममा रहेको छु र यो मेरो पृष्ठभूमिमा ओखलढुङ्गाको लाखे जात्रा प्रदर्शन भइरहेको छ। आज व्यापक रूपमा यहाँका नेवारी समुदायले चाहिँ लाखे जात्रा प्रस्तुत गरिरहनु भएको छ। यो ओखलढुङ्गा सदरमुकामको गणेश चोक, गणेश चोकको पनि ऐतिहासिक ओखलको ढुङ्गा क्षेत्रमा चाहिँ अहिले लाखे जात्रा आइरहेको अवस्था छ। मेरो पृष्ठभूमिमा तपाईँहरूले देख्न सक्नुहुन्छ। अलिक पछाडि चाहिँ लाखेहरूको नृत्य भइरहेको छ। म तपाईँहरूलाई यहाँ ओखलढुङ्गाको लाखे जात्रा कसरी हुन्छ, कसरी यहाँ ओखलढुङ्गामा लाखे जात्रा निकालिन्छ त्यो विषयमा चाहिँ देखाउन गइरहेको छु। हेर्दै गर्नुहोला मेरो ब्लग। यो चाहिँ ओखलको ढुङ्गा साथीहरू, काजी भीममल्लले धानकुटी खाएको ओखलको ढुङ्गा यही हो। यही क्षेत्रमा चाहिँ आज ओखलढुङ्गाको लाखे जात्रा प्रदर्शन भइरहेको छ। धेरै साथीहरू चाहिँ यो क्षेत्रमा आइरहनु भएको छ। मेरो प्यारो ओखलढुङ्गा यतापट्टि छ। यो सँगै युगकवि सिद्धिचरण श्रेष्ठको शालिग पूर्ण कदको छ यहाँनिर। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ओखलढुङ्गा जिल्लामा जन्मिएर राष्ट्रिय स्तरमा अथवा अन्तर्राष्ट्रिय स्तरमा भनौँ ख्याति प्राप्त युगकवि सिद्धिचरण श्रेष्ठको पूर्णकदको प्रतिमा यो ओखलको ढुङ्गा जहाँनिर छ अथवा उहाँको प्रतिमा जहाँनिर छ त्यहीँनिर चाहिँ सिद्धिचरण श्रेष्ठको जन्म भएको भन्न भनिन्छ। साथीहरू, अब यता चाहिँ काजी भीममल्लका फौजहरूले चाहिँ धानकुटी खाएको भनेर चाहिँ यो प्रतिमा बनाइयो। पछि सिद्धिचरण नगरपालिका बनेपछि यो प्रतिमा बनेको थियो। ल, यहाँनिर लाखे हेर्नलाई आउनुभएको बहिनीहरू?
स्कुलबाट आएको।
ए, स्कुलबाट आउनुभएको? ओहो, लाखे साहब के छ हालखबर? राम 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 राम। होइन, मम्मीले देख्नुहुन्छ अरे। ल, बहिनीहरूको मम्मीले देख्नुहुन्छ अरे। लाखे जात्रा आइरहेको छ साथीहरू, तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। ओहो, के छ, ठिक छ नि?
जोकर जस्तै देखिँदो रहेछ हौ।
यस्तो भयो, यो खोल्नुपर्छ खै त, एकछिन खोल्नुपर्छ होइन, अनि बाफ उठ्छ यो।
के ए हावा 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 पठाउने होइन? ठिक हो, ठिक हो, ल सही हो, सही हो।
त्यो बिगारिसकेपछि पनि यो उठ्छ कि यहाँको उठ्छ बाफ।
के हो लास्टै? ल अहिले चाहिँ गणेश थान क्षेत्रमा, गणेश टोल क्षेत्रमा चाहिँ लाखे फेरि फर्किएको अवस्था छ साथीहरू। लाखे हेरिएको ज्यादै राम्रो लागिरहेछ ओखलढुङ्गा सदरमुकाममा। यो चाहिँ हरेक वर्षमा निकाल्ने गर्छन् यहाँका नेवारी समुदायले। ओखलढुङ्गा सदरमुकाम चाहिँ प्राय नेवार समुदायको बाहुल्यता रहेको क्षेत्र हो र यहाँनिर हरेक वर्ष चाहिँ यसरी नै लाखे जात्रा निकाल्ने चलन छ साथीहरू। लाखे सँगसँगै यहाँनिर अब गाई जात्रा भयो होइन, रोपाइँ जात्राहरू भयो, अरू रामायणहरू भयो, त्यस्तो पनि हिले जात्राको रूपमा एकमुष्ट जात्राहरू चाहिँ नेवारी समुदायले निकाल्ने चलन छ यो क्षेत्र। ओहो अशेष सर के छ हालखबर, ठिक छ नि? ल त्यस्तो छ। अब यो गणेश चोक भन्छ यसलाई, हामी कतिपयले चाहिँ गणेश टोल भन्न पनि भन्छौँ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो क्षेत्र। अब उतै फेरि एकचोटि लाखे जात्रा हेरौँ होइन, अनि त्यसपछि फर्क्यौँ। निश्चल मरिमरि उफ्री उफ्री नाचिरहेछ होइन। लास्ट जोकर देखिरहेको छ निश्चललाई, लास्टै जोकर देखिरहेको छ क्या।
मलाई
पेट। ल अब फर्किनु पर्छ होला साथीहरू। अब यतापट्टि ल हेलो हेलो, लाखेले खाला है, लाखेले खाला, लाखे लिएर आएको मैले।
जाउँ जाउँ।
ल ए ठोकेलाई ठोकेला के छ ओखलढुङ्गा सदरमुकाम कसरी निकालिन्छ लाखे जात्रा? ल यहाँ बसौँ त यार, यता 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 लाखेसँग अन्तर्वार्ता लिनु परेन। लाखे बस्दियो, बस भनेपछि अब ल सुरु गरौँ ल। अनि लाखेलाई बोल्न आउँदैन क्या?
एकछिन खोल्दिनँ यो, एकछिन खोल्दिनँ यो बाफ उठ्छ क्या।
ए होइन, खोलिरहेको छ, खोलिरहेको छ।
हो त्यो तातेपछि बाफ
हो सक्यो हजुर। ल लाखेहरूको आजको चाहिँ प्रदर्शन सकिएको अवस्था देखियो साथीहरू। अब यहाँनिर एकछिन विश्राम हुन्छ होला, त्यस पछाडि फेरि आफ्नो ठाउँमा जाने देखियो। र साथीहरू आजको भ्लग मेरो यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नवराज कार्की युट्युब च्यानल।
जाने
ठिक छ, कस्तो मजाले हेरिरहेको छ है।
रोकिरहेको जानु पऱ्यो, फेरि खरिहाल्छ नि के खाने हो र अब खै हेरौँ यहाँ।